अमेरिकामा चाहिँ यलियनको ड्रोन आक्रमण भएको भन्ने खबर आएको छ। अमेरिकाको न्यू जर्सी, न्युयोर्क र न्यू ह्याम्पसायर र पेन्सिल्भेनियाको वरिपरि र डिफ्रेन्ट काउन्टी वरिपरि चाहिँ एलियन आएर आकाशबाट आक्रमण गरेको, जो चाहिँ ड्रोनबाट आक्रमण गरिएको, तर चाहिँ जब नजिक जाँदाखेरि ड्रोन अचानक गायब हुने, जब चाहिँ कोही मान्छेले चाहिँ त्यसलाई चेज नगर्दाखेरि, त्यसलाई नपछ्याउँदाखेरि चाहिँ आकाशमा ड्रोन देखिने, त्यहाँका स्थानीय लोकल बासिन्दाहरूले ड्रोन देखेको र अधिकारीहरूलाई खबर गरेको र अधिकारीहरूले ड्रोन मान्छेबाट खबर पाइसकेपछि त्यो ड्रोनको बारेमा जानकारी लिन जाँदाखेरि चाहिँ ड्रोन आकाशमा गायब भएको भन्ने कुरा आएको छ। र यो विषयले चाहिँ अहिले अमेरिकाभरि तहल्का पिटिरहेको छ। कतै अमेरिकामा ठुलो आक्रमण गर्नको लागि एउटा सानो यो डिस्ट्र्याक्सन गरिएको त होइन, अब एलियनले आक्रमण गर्दैछ अमेरिकामा भन्ने हल्लाहरू पनि डिफ्रेन्ट कन्सपिरेसी थ्योरीहरूबाट अगाडि बढाइएको छ। अब हेरौँ अमेरिकाको अहिले नवनिर्वाचित डोनाल्ड ट्रम्प, जसले शपथ लिइसकेका छैनन् तर त्यहाँको राष्ट्रपतिमा निर्वाचित भइसकेका छन्, उनले चाहिँ जो बाइडेनलाई भनेर तिमीले चाहिँ त्यो ड्रोनहरू सुट डाउन गर है भनेर छिटो एउटा निर्देशन पनि, निर्देशन नभए पनि सल्लाह दिएका छन्। किनभने भोलि त्यो ड्रोनले एउटा पहिला अहिले सर्भिलेन्स गरेको होइन, तल भूमिमा के के छ, आर्मीको ब्यारेकहरू कहाँ कहाँ छ भनेर हेरेको र पछि त्यो एउटा आक्रमण गर्नको लागि त्यो चाहिँ अहिले एउटा सुरुमा पहिला चाहिँ कहाँ कुन कुन ठाउँहरूमा आर्मीको ब्यारेक छ भनेर हेरेको हुन सक्ने भन्ने किसिमको मान्छेहरूले अनुमान गरेका छन्। अमेरिकाको मात्रै होइन कि विश्वको सबभन्दा ठुलो खोज अनुसन्धान गर्ने एजेन्सी भनौँ, फेडरल FBI भन्छन् होइन, फेडरल ब्युरो अफ इन्भेस्टिगेसन भन्छ त्यसलाई। र उसले पनि यो कुराको बारेमा जानकारी राखेको रहेनछ। अस्ति सांसदहरूले चाहिँ, अमेरिकी सांसदहरूले एफबिआईको डिरेक्टरलाई बोलाएर क्वेसन सोद्धाखेरि धन धनै कट्टुमा मुताइदिएका थिएन, किनभने उसले जे सोधे पनि मलाई थाहा छैन, जे सोधे पनि मलाई थाहा छैन। अमेरिका जस्तो राष्ट्रले चाहिँ आफ्नो देशमा आकाशमाथि उडिरहेको कुराहरू के उडेको छ, कुनै शत्रुको चिज हो कि कुनै एलियनको हो कि भन्ने कुरा आफ्नो अमेरिकाको आफ्नो आकाशमा पनि के छ भन्ने कुरा पत्ता नलागेको देख्दाखेरि हाम्रो स्रोत साधनहरू अमेरिकाले त्यहाँको अमेरिकाको मान्छेहरू निकै नै आत्तिएका छन्, किनभने विश्वको शक्तिशाली राष्ट्रभित्र पनि यो कुराहरू पत्ता लगाउन गाह्रो भयो, हाम्रो स्रोत साधनहरूले राम्रोसँग उपयोग भएन भनेर भन्ने नै हो भने अमेरिकाका मान्छेहरू पनि यस्तोसम्म हुन्छ त अमेरिकामा भन्ने विश्वास गर्न पनि गाह्रो मानिरहेका छन् अमेरिकन मान्छेहरू। र अब यसलाई चाहिँ फेडरल FBI माथि केन्द्र सरकारबाट र स्थानीय सरकारहरू मिलेर रियलमा के भएको हो त, कोही मान्छेले उडाइरहेको हो कि होइन, तर एउटा दुईवटा मान्छेले एउटा दुईवटा ड्रोन पो उडाउँछ त, सबै 20-25वटा 30-32वटा ड्रोन चाहिँ एकैचोटि चाहिँ कुदाएर उडाउँदैनन् होइन।